प्रधानमन्त्री बालेन्द्र शाहले महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री बनाएका छन्। यसैलाई भनिन्छ राइट म्यान राइट प्लेस। अर्कोतर्फ बालेनले एक तीर दुई निशाना पनि लगाएका छन्। अब विस्तृतमा चर्चा गरौँ। धेरैको चाहना थियो महावीर पुन नवप्रवर्धन मन्त्री बनुन्, त्यो अपेक्षा पूरा गरिदिएका छन् प्रधानमन्त्री बालेन शाहले। गृह मन्त्रालयमा सुधन गुरुङ कमब्याक हुँदा पुनले दोस्रो पटक मन्त्री बन्ने अवसर पाएका छन्। उनकै शब्दमा भन्ने हो भने पुन दोस्रो पटक पासोमा परेका छन्। पुन विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री बन्दा अब उनकै नेतृत्वमा देशमा विज्ञान प्रविधिको क्षेत्रमा कायापलट हुने अपेक्षा छ। पुनकै जोडबलमा नै प्रधानमन्त्री बालेनले नवप्रवर्धन मन्त्रालय गठन गरेका थिए। उनको माग पूरा भएकोमा अब आफैलाई उक्त मन्त्रालयको तालाचाबी हात लागेको छ। यो त दुवै हातमा लड्डु भने जस्तो भयो मन्त्री पुनका लागि। तर चुनौती पनि कम छैनन्। अर्कोतर्फ बालेनले पुनलाई मन्त्री बनाएर आम नागरिकको चाहना पूरा गरिदिएका छन् भने सम्बन्धित विषय विज्ञलाई नै नवप्रवर्धन मन्त्रालयको जिम्मेवारी दिएर विवेक पनि प्रयोग गरेको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री बालेन र रासोपाले पुनलाई मन्त्री बनाउँदा एक तीर दुई निशाना लगाएको पनि अनुमान गरिएको छ। एकातिर पुनलाई मन्त्री बनाउँदा लोकप्रियता थप चुलिने, अर्कोतर्फ दुई तिहाई बहुमत पुर्याउन सहज पनि हुने। 182 सिट रहेको रासोपाका लागि स्वतन्त्र उम्मेद्वार पुनलाई मन्त्री बनाउँदा एक सिट सोझै बढेको छ। दुई तिहाई बहुमत जुगाड गर्नका लागि अब कुनै पनि एक दलको एकजना माननीयलाई फकाउन सकेमा दुई तिहाई पक्का हुने निश्चित छ। जे भए पनि अहिले राष्ट्रिय आविष्कार केन्द्र खोलेर देशको सूचना प्रविधि तथा विभिन्न उपकरण निर्माणमा चासो दिने पुन मन्त्री बन्दा अब देशमा सूचना प्रविधिको क्षेत्रले प्राथमिकता पाउने अपेक्षा गरिएको छ, जुन अपेक्षा स्वाभाविक छ। यसअघि पुन निर्वाचन अघिको अन्तरिम सरकारको पालामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका थिए। यसपटक रासोपाले आफ्नै पार्टीका कुनै सांसदलाई मन्त्री बनाउन सक्थ्यो, किनकि रासोपामा पनि मन्त्री बन्न लायक 101 सांसदहरू थिए। तर रासोपाकै सांसदलाई नभइकन स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका महावीर पुनलाई बालेन सरकारले आफ्नो क्याबिनेटको सदस्य बनाएका छन्। यो निर्णयप्रति आम जनताले प्रशंसा गरेका छन्। महावीरले शिक्षामा हुने राजनीति अन्त्य गर्न र कानुनी अडचन हटाउनका लागि पहल गरेका थिए, तर आफ्नो अपेक्षा अनुसार काम गर्न नसकेको स्वयंले स्वीकार गरेका छन्। अघिल्लो पटक मन्त्री बन्दा अहिलेको सरकारले पनि शिक्षामा सुधार नगरे आफू हडतालमा उत्रिने चेतावनी दिएका थिए, तर अहिले आफै मन्त्रीमा नियुक्त भएका छन्, तर फरक मन्त्रालयको जिम्मेवारी सहित। यसपटक मन्त्री हुनुमा पनि आफ्नो चाहना नरहेको प्रतिक्रिया पुनले दिएका छन्। मन्त्रीको शपथ ग्रहणपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफमा मन्त्री पुनले आफू चाहनाले भन्दा पनि बाध्यताले मन्त्री बनेको दावी गरेका छन्।
गर्न सकेको जति, गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति, बुद्धिले भ्याए जति गर्ने हो। अब कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन। अब भोलि के गर्नुहुन्छ, के छ प्लान भन्नु सोध्नु होला, त्यो नसोध्नुहोस्। किनभने अब त्यो 1% भन्ने धेरै पैसा होइन।
तैपनि किनभने 1% त बजेट परेको छ तपाईँको यो मन्त्रालयको लागि।
पहिलो कुरा 1% भन्ने मैले अस्तितिर पनि भनेको थियो, अहिले चाहिँ यो टिको लाउन पुग्छ, दसैँमा राम्रोसँग टिको लाउन पुग्छ भनेको छु होइन।
हजुर।
अब यो कुरा चाहिँ कन्टिन्युस हुनु पर्छ,
म मन्त्री हुन चाहना राखेको होइन, उहिलेदेखि नवप्रवर्धन मन्त्रीको चाहना चाहिँ राखेको हो। यो नभइकन देश विकास हुँदैन भनेर एकोहोरो का कराए जस्तो कराउँदै आएको थिएँ, आज पासोमा परे उनले भनेका छन्। बुद्धिले भ्याए जति काम गर्ने हो, भोलि के छ प्लान भनेर नसोध्नु। बजेट 1% परेको छ, त्यो टिको लगाउन पुग्छ दसैँमा राम्रोसँग। विज्ञान प्रविधि विकास कति हुन्छ भनेर देखाउन 10 वर्ष लाग्छ पुनले भने। पुनले यसअघिदेखि नै सूचना प्रविधि र विज्ञानको क्षेत्रमा बजेट कम भएको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। अहिले मन्त्रालय नयाँ गठन भएपछि निकै कम बजेट छुट्याइएको छ, त्यसैले व्यङ्ग्य गर्दै मन्त्री पुनले बजेटले दसैँमा टीका लगाउन पुग्ने बताएका हुन्। यद्यपि उनको चाहना अनुसार मन्त्रालय गठन भएको छ र उनी स्वयं मन्त्री बनेका छन्। अब हेर्नु छ उनको कामले कसरी गति लिन्छ।
केही छैन यो सोच चाहिँ। अब भोलिदेखि टिम बनाएर र एउटै कुरा सोच के छ भने यो हामीले यो विज्ञान प्रविधिको विकासको लागि चाहिँ ढिलो ढिलो हिँडेर चाहिँ ठाउँमा पुगिँदैन। एकदम द्रुत गतिमा यो चाहिँ रात दिन काम गरेर अगाडि बढ्ने हो। र म चाहिँ के भन्न चाहन्छु भने पत्रकारहरू मार्फत सम्पूर्ण अरू आम जनतालाई पनि एउटा जानकारी के दिन चाहन्छु भने म यो पदमा चाहिँ म धेरै बस्दैन। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गर्छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन। अब म गर्दिनँ, मलाई चाहिँदैन।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न? 3 वर्षमा चाहिँ के राजीनामा दिने भन्ने हो?
यो मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै बिजाउन थाल्यो क्या मन्त्रीज्यू?
अब त्यसपछि चाहिँ के हुन्छ भने नयाँ युवा भाइ बहिनीहरूलाई, नयाँ युवा नेताहरूलाई चाहिँ अब यो चाहिँ एउटा राम्रो एउटा जग बसालेर, फाउन्डेसन बसालेर, बलियो फाउन्डेसन बसालेर चाहिँ यो छोड्ने हो।
मन्त्रीज्यू, सबै कुरा नयाँ गर्ने भन्नुभयो अघि, 3 वर्षमै तपाईँको भिजन चाहिँ पुरा होला त? अनि नयाँ आउने मान्छे
भिजन पुरा हुने होइन, भिजन त यो 50 वर्षमा पनि सकिन्न हो कि 5 वर्ष।
5 वर्षसम्मै कार्यकाल
अहिले हामीले गर्ने भनेको चाहिँ फाउन्डेसन बनाउने, जग बसाल्ने। विज्ञान प्रविधिको विकासको लागि जग बसेकै छैन नेपालमा, जिरोबाट सुरु गर्ने हो। त्यस कारणले 2-3 वर्षभित्रमा रात दिन काम गरेर, फेरि त्यो दिउँसो मात्र काम गर्ने, राति काम नगर्ने
मन्त्रालयमा बस्नुहुन्छ कि के छ?
अब मन्त्रालयमा बस्ने हो, अब यहाँ छलफल गर्नुपर्छ बस्ने खाने
बास चाहिँ तपाईँको मन्त्रालयमै
हुने हो है,
सुत्ने पनि यतै
अब बस्ने भने ल त्यही हो, अरू कुरा छैन। भोलि पर्सि सबै कुराहरू म चाहिँ प्रष्टसँग ओपनली राख्छु। एउटा कुरा चाहिँ के थाहा भयो भने म बढीमा चाहिँ 3 वर्ष बस्छु, मैले भनिसकेको छु, म बढीमा 3 वर्ष बस्ने हो। त्यसपछि नयाँ जेनेरेसनको युवाहरूलाई चाहिँ तयार गरेर सुम्पेर उनीहरूलाई चाहिँ अगाडि बढाउने।
एउटा कुरा बताइदिनु न मन्त्रीज्यू, यो अकस्मात तपाईँ जसरी मन्त्रीको कुर्सीमा आइपुग्नुभयो, यो विषयमा तपाईँलाई कुनै सङ्केत जानकारी वा केही थियो कि के थियो?
के को सङ्केत हुनु? सङ्केत जानकारी नभएर त बिहान 1 बजेको चाहिँ सदनमा गएँ त म है, सदनमा गएँ, अब सदनमा गएँ, सवा के अरे 1:20 1:25तिर बल्ल जानकारी भयो।
सरप्राइज भयो तपाईँका लागि।
गर्न सकेको जति, गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति, बुद्धिले भ्याए जति गर्ने हो। अब कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन। अब भोलि के गर्नुहुन्छ, के छ प्लान भन्नु सोध्नु होला, त्यो नसोध्नुहोस्।
तैपनि किनभने 1% त बजेट परेको छ तपाईँको यो मन्त्रालयको लागि।
त्यो 1% भन्ने धेरै पैसा होइन। पहिलो कुरा 1% भन्ने मैले अस्तितिर पनि भनेको थियो, अहिले चाहिँ यो टिको लाउन पुग्छ, दसैँमा राम्रोसँग टिको लाउन पुग्छ भनेको छु होइन। अब यो कुरा चाहिँ कन्टिन्युस हुनु पर्यो र चाहिँ अब कमसेकम पनि विज्ञान प्रविधिको विकास कति हुन्छ भन्ने कुरा देखाउनलाई 10 वर्ष लाग्छ। त्यो 1-2 महिनामा यो चाहिँ चमत्कार हुने कुरा छैन। ल 10 वर्ष।
म गुरुङ
महावीर
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको वा देश र जनताको नाममा,
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि,
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी,
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई,
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई,
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा,
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा,
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा,
अरू अवस्थामा
कुनै पनि,
कुनै
किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन,
प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद। अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आआफ्नो आसनमा रही शपथपत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।